मायालुको आँखामा मायै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार।
नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। सिक्किम क्रोनिकलले बारम्बार हजुरहरूलाई मोटिभेट अनि एन्करेज गर्नका निम्ति विभिन्न व्यक्तित्वहरूको परिचय साथै उहाँहरूको पोइन्ट अफ भ्यू हजुरहरू माझ ल्याउँदै आइरहेको छ। आजको यस एडिसनमा यस्तै एकजना प्रख्यात व्यक्तित्वको परिचय तपाईँहरू माझ म राख्न लागिरहेको छु र उहाँ नन हुनुहुन्छ and on top of that उहाँ एक स्पिरिचुअल सिङ्गर हुनुहुन्छ। अनि हामी सबैलाई थाहा भएको कुरो हो कि फुलको आँखामा फुले संसार गीतले जुन उहाँलाई एउटा फेम दिनुभएको छ अथवा जुन पहिचान दिनुभएको छ, यो हामी सबैलाई सर्वविदित भएको कुरो हो। अनि उहाँ हुनुहुन्छ अनि छोइङ डोल्मा, अनि उहाँ सिक्किममा हुनुहुन्छ र उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ।
Thank you, bhai.
अनि welcome to Sikkim.
Thank you very much. Thank you.
पहिलोचोटि हामी जान्न चाहन्छौँ कि यो हजुरको फर्स्ट भिजिट हो?
जोरथाङमा चाहिँ फर्स्ट भिजिट हो, तर सिक्किममा म पहिला पनि केही पटक आएको छु।
हजुर, र we just wanted to know है कि यसपालि जोरथाङ आउनुको मुख्य उद्देश्य तपाईँको के हो?
हजुर, मूल उद्देश्य अब धेरै माया पाइराखेका थिएँ। अब पटक पटक सिक्किममा मलाई धेरै निम्तोहरू पनि मैले धेरै पाएको थिएँ, तर अब कारणवश अब समय चाहिँ अलिकति नमिल्न जाँदाखेरि चाहिँ आउन सकिएको थिएन। तर यसपालि चाहिँ अब अनरेबल चिफ मिनिस्टर साहब आफैबाट नै मेसेज मैले उहाँ नामग्याल भुटियाज्यूको थ्रुबाट पाएँ कि उहाँले यदि यो कार्यक्रममा आनीलाई जसरी पनि बोलाउनु भनेर भन्नुभयो अरे। अनि उहाँको त्यो माया र सम्मानप्रति मैले सम्मान गर्दै र मेरो ग्रेटिट्युड एक्सप्रेस गर्नलाई भए पनि यो आजको दिनको यो इभेन्टमा चाहिँ म आइपुगेको हो।
So being back in Nepal, जब तपाईँले फर्स्ट निमन्त्रणा पाउनुभयो, what was the first thought when it comes to Sikkim?
हजुर, Of course I am very happy है। अब सिक्किम भनेको अब मलाई मेरो सानो बेलादेखिको सिक्किमको सम्झना भनेको हिज होलिनेस 16 कर्मापा होइन। अब एउटा पूर्वजन्मदेखिको एउटा उहाँसँगको मेरो त्यो सम्बन्ध भन्ने महसुस गर्छु। उहाँको तस्बिर जब जब मैले दर्शन गर्दाखेरि मेरो अङ्ग झिरिङ्ग हुन्छ। उहाँप्रतिको मेरो श्रद्धा भक्ति असाध्यै मैले गहिरो मैले आफूमा पाइराखेको छु। रुमतेक गुम्बासँगको मेरो सम्बन्ध म देख्छु, उहाँहरूको त्यहाँका गुरुहरूसँग देख्छु, किनभने मेरो आफ्नो चवेलामा या अब मूल गुरु भनौँ न ठुल्को उगेन रिम्पोछेको पनि कर्मापा गुरुसँगको एकदमै गहिरो सम्बन्ध हुनुहुँदो रहेछ। अनि त्यसबाहेकका his holiness Tashi Situ Rinpoche, Shamar Rinpoche, Gyaltsab Rinpoche, Jamgon Kongtrul Rinpoche, उहाँ हिज होलिनेसहरू सबैसँगको मेरो गुरुको सम्बन्ध उहाँहरूको एकदमै गहिरो रहेछ। अब जे होस् एउटा एकदमै श्रद्धा भक्तिको एउटा सम्बन्ध छ मेरो भन्ने त्यो महसुस हुन्छ। अब पहिलोचोटि सिक्किम आएको पनि हाम्रो अब लेट जमगुन कोङट्रु रिम्पोछे, यो प्रिभियस कोङट्रु रिम्पोछेको क्रिमेसनको लागि नै हामी आएको थिएँ।
हजुर हजुर
म मेरो गुरुको एटेन्डेन्ट भएर आएको थिएँ त्यतिखेर। I was very young. So the second time I came is it was just a very auspicious coincidence कि मलाई दार्जिलिङ बोलाउनु भएको थियो, अनि दार्जिलिङबाट चाहिँ एक दिनलाई म यहाँ गुम्बा एकचोटि दर्शन गर्न जान्छु भनेर आएको थिएँ।
हजुर। अनि तपाईँलाई सोध्न चाहन्छु है, you have openly talked about the troublesome childhood which you went through, like in many of your interviews.
Yeah. Right. Yeah.
I just wanted to ask you ki, was that only the reason for you to catapult to become a nun?
Yes, very much. Actually, the domestic violence is one of the very reason, and because you see, domestic violence is a problem that we all, many family experiences.
हजुर,
And then अब त्यति मात्र अब त्यो डोमेस्टिक भाइलेन्स केबाट इन्सपायर छ या केबाट इन्करेज छ भने एउटा हाम्रो समाजको गलत धारणा भनौँ न,
अवधारणा।
wrong perception that society carries that women are much weaker than men are, women are less capable than men are, Women are less intelligent than men are भन्ने खालको सबकन्सियस माइन्ड लेभलमा जुन बसेको छ र त्यो अनुरूप व्यवहारमा नचाहँदा नचाहँदा पनि त्यो व्यवहारबाट फुस्किन्छ कि। So I felt really like deeply that I'm not at all able to accept that at all. And then of course the physical violence and everything was not so pleasant. So यसले चाहिँ एउटा बाल मनस्थितिमा चाहिँ एकदमै नकारात्मक प्रभाव पारेको मैले पाएँ र मेरो मन मस्तिष्कमा खालि घृणा र रिस पलाएको पाएँ।
को प्रति? आफ्नो बाबुप्रति?
अब सुरुवात आफ्नो बुवाप्रति, तर अब बुवालाई केही पनि गर्न सक्ने अवस्था थिएन किनभने म त सानी थिएँ र समाजप्रतिको पनि त्यो गलत दृष्टिकोणप्रति मेरो एकदमै नराम्रो छवि बन्यो।
Against patriarchal mindset.
Yeah, the patriarchy mindset is really something that really I could not understand and I could not accept completely. And I didn't believe in it somehow. And त्यसैले अनि बन्न पुगेँ। अब त्यो जिन्दगीमा अब समाजको रीतिरिवाज अनुसार छोरी मान्छे हुर्किँदै जाँदा ठुली हुन्छ, एक दिन ठुली भइसकेपछि बिहे गर्नुपर्छ, बिहे कोसँग भन्दा केटासँग बिहे गराएर पठाउँछ। अब एउटा केटा मान्छेको छवि मेरो मन मस्तिष्कमा कसरी बसिया छ भने ओ बिहे गरेको श्रीमानले चाहिँ श्रीमतीलाई चाहिँ पिट्छै पिट्छ भन्ने खालको थियो। सो त्यो डर र त्रासबाट चाहिँ उन्मुक्ति पाउनका निम्ति चाहिँ अनि बन्न पुगे।
हजुर, and even now today many families are going through this है, स्पेसली नानीहरूलाई जुन उहाँहरूको कलिलो दिमागमा यो एकदमै इम्प्रेसन बस्छ जब आमा बुवा झगडा पर्छ अथवा डोमेस्टिक भाइलेन्स हुन्छ। So I think what can be done actually, family भ्याल्युजको कुरा आउँछ यहाँनिर।
अब इन्टेलेक्चुअली या जेनरली हामीले कुरो गर्दाखेरि चाहिँ सबैले राम्रै कुरा गर्छ, सबैले बुझ्या छ, समस्या त्यो होइन कि बुझ्या छैन भन्ने होइन, बुझ्या छ के ठिक सही हो के गलत हो भन्ने कुरा बुझ्या छ। तर कहिलेकाहीँ आवेशमा आएर उहाँहरू अब त्यो मदिरा सेवन यदि लोग्ने मान्छेले गरिराखेका छ भने उसको त होसै गुमाएको छ। त्यो अवस्थामा चाहिँ सायद उनीहरूले जुन खालको एउटा सचेत भाव व्यवहारबाट उहाँहरूले व्यवहार गर्नुपर्ने कुरा त कम्प्लिटली उहाँहरू बिर्सिसकेका हुन्छ। त्यतिखेर त्यो बेहोसीमा उहाँहरूले धेरै गलत कामहरू बच्चाहरूको अगाडि नै श्रीमान श्रीमतीहरू झगडा गर्ने, हातपात गर्ने, कुटपिट गर्ने, यस्ता कुराले त्यो बाल मनस्थितिमा यस्तो नराम्रो नकारात्मक छाप बस्छ कि त्यो ट्रमाटाइज, त्यो ट्रमाले गर्दाखेरि भोलि त्यो सानो नानी हुर्किएर ठुलै भइसके पनि त्यो ब्याक अफ the mind एउटा सबकन्सियस माइन्डमा त्यसको प्रभाव आजीवन बसिरहेको छ। त्यो बस्दाखेरि त्यसको क्वालिटी अफ लाइफ नै असर गर्छ, उसको सोच विचारहरू सबैमा त्यसले कता न कता ह्याम्पर पुगिराखेको हुन्छ। त्यसको भन्दाखेरि एकदम अनहेल्दी वेमा त्यसले प्रभाव पार्छ। त्यसैले गर्दाखेरि यो समाजमा एउटा घर परिवारमा एउटा घरेलु हिंसा भन्ने चिज चाहिँ एकदमै होस पुर्याउनु पर्ने हो, हुँदै हुनु नमिल्ने चिज हो जस्तो लाग्छ मलाई। र विशेष रूपले किन कुनै पनि श्रीमान श्रीमतीको बिचमा मतभेद छ भने त्यसलाई टक it out गर्ने तरिका एउटा सभ्य ढङ्गले कसरी व्यवहारिक ढङ्गले सोर्ट it out yeah talk it out भन्ने खालको कुराहरूलाई अलिकति अलिकति बुझ्ने कोसिस गर्यो भने चाहिँ, त्यो व्यवहारमा उतार्ने कोसिस गर्यो भने चाहिँ भोलि आएर छोराछोरीको भविष्यमा एउटा एकदमै सकारात्मक प्रभाव बस्छ। उनीहरूको पछिको जीवन, आउने जीवनहरूमा जस्तो सुकै परिस्थिति आइपर्दाखेरि एउटा वैवाहिक जीवनमा पनि त्यसले राम्रो प्रभाव पार्छ। त्यो एउटा कुशल गृहिणी या कुशल अब घर परिवार चलाउन सक्ने खालको त्यो छाप बस्छ।
So what was your age जब तपाईँलाई त्यो ट्रिगर पोइन्ट आयो कि अब enough is enough, I just wanted to become a nun and want to attain that inner peace भनेर, मतलब कति बेला भयो?
सी, हाम्रो एउटा समाज फेरि अर्को एउटा के गलत बुझाइ छ भने यो बच्चा यसले के बुझ्दैन भन्ने सोच छ नि।
अवधारणा।
बच्चाले बुझ्छ, बच्चाले धेरै राम्ररी बुझ्छ के गलत हो के सही हो भन्ने कुरा।
हजुर हजुर,
उनीहरू they feel it what is right and wrong.
right,
कुनै एकदमै हिंसात्मक गतिविधि भइरहेछ भने बच्चा तर्सिन्छ त्यत्तिकै। तपाईँले याद गर्नुभएको छ, सानो सानो इन्फेन्ट बच्चाले यदि कोही नकारात्मक सोच विचारमा व्यवहारमा ढलेका मान्छेहरू देख्न साथै चिच्याएर कराउँछ।
हजुर यस,
याद गर्नुभएको छ? कोही एकदम काइन्ड फ्रेन्डली मान्छे देख्न साथै बच्चाहरू हाँसेर कुरा गर्छ।
हेमखेम भइहाल्छ। हजुर,
त्यो सी चिल्ड्रेन are so, त्यसैले होला बच्चा भगवानको रूप भन्छ नि, उहाँहरूले थाहा हुन्छ। अब त्यो इन्फेन्ट लेभलको त म भन्नु खोजेँ होइन, तर पनि म अब 5-6 वर्ष उमेरदेखि मलाई मेरो होस मैले सम्हालेदेखि चाहिँ मैले देख्दै आएको, भोग्दै आएको भनेको एउटा घरेलु हिंसा चाहिँ एकदमै फ्रिक्वेन्टली घरमा, घर परिवारमा भइराखेका र अर्को अनफेयर वेको ट्रिटमेन्ट जुनको एउटा यो पनि अब पेट्रियार्कीकै then हो। जस्तै कि म छोरी मान्छे छु, घरको कामकाज सबै सिक्नुपर्ने, गर्नुपर्ने, जबकि मेरो दुईजना भाइहरू हुनुहुन्थ्यो, उहाँहरू खेली खेली खानुहुन्थ्यो। अनि मलाई कता कता भित्र चित्त बुझ्दैन थियो।
त्यो फिल हुन्थ्यो disparity.
Absolutely, and that's what exactly I mean. सानै किन नहोस् तर बुझ्छ बच्चाले that is not fair भनेर नि, वाइ भन्ने क्वेसन पनि रेज गर्छ। So I did have that question है। मलाई त्यसैले नै अलिकति प्रेरित गरेको हो कि what do I want, what do I wish? I wish not to suffer. I don't wish to be in pain. I want to be happy भन्ने त्यो that's the ultimate reality नि। Even though I was a child, so then I started looking for alternative होइन, विकल्प खोज्यो। वैकल्पिक रूपले आनी बन्यो भने चाहिँ जीवनमा बिहे गर्नु पर्दैन भन्ने कुरा प्रष्ट भइयो र आनी बनिन पुगे।
So did you like in this alternative तपाईँले पिस, सोलेस, एउटा इनर ह्याप्पिनेस पाउनुभयो?
अब हेर्नुहोस् है, कस्तो छ भने एउटा घाउ बसिसकेका छ, घाउ निको हुनलाई एउटा ट्रिटमेन्टको प्रक्रियामा छ भने it takes time.
हजुर, हिलिङ प्रोसेस हुन्छ।
Overnight त निको हुँदैन, घाउ सुक्न होइन, इन्फेक्सन कम हुनमा टाइम लाग्छ। त्यस्तै गरेर अब त्यो सबभन्दा राम्रो त अब डक्टर कस्तो छ, डक्टरले कुन हिसाबले जाँच्या छ र त्यसको उपचार कसरी गरिराखेका छ भन्ने कुरामा धेरै भर पर्छ। त्यस्तै गरेर मेरो गुरु चाहिँ मेरो डक्टर, मेरो जीवनको डक्टर भएर आयो है। उहाँले मलाई यसरी स्याहार सुसार गर्नुभयो र उपचार गर्नुभयो कि म आज तपाईँहरूको सामु छु। जुन माया र सम्मान मैले पाइराखेको छु, त्यो माया र सम्मानको लायकको निम्ति मेरोमा केही न केही त गुण त पक्कै पनि हुनुपर्छ। ती गुणहरू सबै मेरो गुरुको then हो।
So have you able to be like forgiven your father, किनभने अहिले आएर तपाईँले जुन भन्नुभयो कि घाउ हिल भइसक्यो, so I mean, have you forgiven him?
हजुर, Of course, of course, of course, very very much. I mean, अब on the contrary, I love him so much and I felt sorry for him, what he went through है। अब समस्या, अब यो समस्या खोताल्दै जाँदाखेरि एउटा कुरा के बुझ्न आयो भने why did he behave like that, उहाँ किन यस्तो हिंसात्मक व्यवहारमा उहाँ हुनुहुँदो रहेछ भन्ने कारण पनि मैले बुझ्न आयो। उहाँ सानो छँदाखेरि उहाँको बाल्यकाल पनि एकदमै पीडादायकबाट गुज्रिनु भएको रहेछ। उहाँको स्टेप फादरले उहाँलाई अति पिट्नुहुन्थ्यो अरे, घरमा त्यत्तिकै घरेलु हिंसा हुन्थ्यो अरे। सायद मलाई लाग्छ उहाँ त्यो बेलादेखिको ट्रमाटाइज भएर त्यो बाल मनस्थितिमा एउटा ब्याक अफ the mind, एउटा सबकन्सियस माइन्डमा त्यो ट्रमा चाहिँ सधैँ रहिरह्यो। समय समयमा त्यो बल्झिँदै आउँदाखेरि चाहिँ अब आफ्नो अगाडि जो कमजोर, आफूभन्दा कमजोर छ त्यही माथि पोखिन गयो। मेरो mom and me were the weak that he can pour it out. अनि yeah, and then later on, much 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 later on मलाई रियलाइज भयो कि ए सायद मेरो बालाई यो आजकलको आधुनिक समाजको एउटा मेडिकल टर्म एउटा छ बाइपोलर डिसअर्डर भन्ने, सायद मेरो बुवालाई त्यो सिम्टम्सहरू चाहिँ अहिले सोच्दाखेरि बुझ्दै आउँदाखेरि त्यो चाहिँ एकदम प्रष्ट थियो।
Bipolar disorder, yes.
So he suffered, so because he was suffering we suffered भन्दाखेरि सो मलाई मेरो गुरुले कसरी हिल गर्यो, माया ममताबाट हिल गर्नुभयो, एउटा केयरिङ नरिसमेन्ट जुन उहाँले मलाई एज अ ब्लेसिङ दिनुभयो, त्यही मैले मेरो बुवालाई दिने कोसिस गरेँ र मेरो बुवासँग मेरो सम्बन्ध सुध्रियो। पछिल्लो समयमा अब उहाँको यो भौतिक शरीर छोड्नुभन्दा अगाडि त हाम्रो यस्तो सम्बन्ध भइसकेको थियो कि मेरो बुवाको लागि चाहिँ म उहाँकी आमा र मेरो निम्ति मेरो बुवा मेरो बच्चा हुन पुगे। सो त्यो खालको सम्बन्धमा हाम्रो टुङ्गो लाग्यो भनौँ न।
सो रिकन्साइलेसन भयो।
Absolutely. There is no such thing as a reconcile or not reconcile, but then my realization is such that, oh, मेरो ग्रेटिट्युड उहाँप्रति एज अ यो जन्मको मेरो मलाई यो मनुष्य जन्म दिने मेरो बुवा हो। अब उहाँले जुन दुःख कष्ट भोगिकन उहाँले दुःख गरी गरी कमाएर हामीलाई खुवाएर लालन पोषण जुन दिनुभयो, त्यसप्रति त म त अत्यन्तै अनुग्रहित भावले उहाँलाई धन्यवाद दिनुपर्ने ठाउँमा मैले त उहाँलाई त कसरी जज गरेछु भन्ने खालको त्यस्तो खालको ग्लानी पनि भयो र रियलाइजेसन पनि भयो। र अनि त्यो अनुरूप मैले आफूमा पनि त्यो सुधार ल्याएँ, उहाँप्रतिको व्यवहारमा मेरो सुधार आयो, अलिकति मेरो माया गरियो। अब उहाँलाई जे होस् मैले I tried my best to show my understanding and care and love towards him. So I think love speaks the best language.
Absolutely, totally agree. Before I move on to another question, है, एउटा म प्रश्न तपाईँलाई सोधिहाल्छु कि world has become very materialistic and we see that there's so much of like negative energy हेऱ्यौँ भने है, सोसियल मिडिया प्लेटफर्ममा हेऱ्यौँ भने नेगेटिभ एनर्जी हामी बेसी देख्छौँ है, अनि कम्पिटिसन बेसी छौँ। People are very rich, people are travelling, they are buying expensive houses, expensive cars, but what they lack is the inner happiness and like contentment नि है। Where to find this inner happiness? मतलब हामीले धेरै सुन्छौँ अब स्पिरिचुअल गुरुजहरूले है, अब डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो मेथोडोलोजी भन्नुहुन्छ for to find inner happiness. Where can we find like inner peace and this happiness?
I see, अब यो मटेरियलिस्टिक भौतिक संसार भन्छ। Yeah, I mean, that's how we've been educated. Everything हामी सधैँ बाहिर हेर्छौँ, बाहिर हेर्छौँ, बाहिर हेर्छौँ। बाहिर हेर्दाखेरि घर ठुलो हुनुपर्छ, किनभने फलानाको घर ठुलो छ, त्योभन्दा चाहिँ मेरो ठुलो हुनुपर्छ भन्ने खालको सेन्स अफ एचिभमेन्ट त्यताबाट फिल हुन्छ। मेरो घर परिवार चाहिँ अब राम्रो देख्नुपर्छ या राम्रो स्कुल जानुपर्छ, राम्रो लुगा लाउनुपर्छ, ठुल्ठुलो गाडी चढ्नुपर्छ, एउटा जीवनको एउटा उपलब्धि या सफलताको मापदण्ड अनुसार यो चाहिन्छ त्यो चाहिन्छ भन्ने खालको त्यो परिवेशमा मान्छेहरू चुर्लुम्मै डुबिराखेको छ। न कि अब त्यति हुँदा हुँदै पनि हामी सन्तुष्टि महसुस गरिराखेका छैनौँ। वाट्स गोइङ रङ भन्नेतिर प्रश्न चिन्ह चाहिँ लगाएन। They never try to look inside, we always focused outside. अब म ठिक मान्छे हो, म राम्रो मान्छे हो, मेरो भ्याल्यु के छ भन्ने कुरा पनि अरूले तोकिदिनु पर्ने। You totally rely on somebody else validation about who you are, what you're capable of, what your existence means on this earth भन्ने खालको कुराहरूमा टोटली त्यो आउटवर्डली।
Instant gratification.
अब instant gratification is the modern criteria है। मोडर्नाइज हुनु, सिभिलाइज सोसाइटीको मेम्बर हुनुलाई इन्स्टेन्ट ग्रेटिफिकेसनमा भिजिया छ, यो पनि चाहिएको छ, त्यो पनि चाहिएको छ, त्यो पनि ल्याएछ, त्यो पनि ल्याएछ। At the end, still feeling hollow.
So how can we feel that hollowness?
Okay. The moment you start to look inside, stop looking outside, stop expecting validation outside, see inside, go inside. मैले के महसुस गरिराखेको छु, किन गरिराखेको छु, के को निम्ति गरिराखेको छ, यसको सार्थकता के भन्ने क्वेसनहरू आफूले आफूलाई सोध्न थाल्यो भने maybe there is a positive silver line starts गर्छ कि then you will go into satisfaction of. अब सेटिस्फ्याक्सन कसरी आउने भन्दाखेरि जीवनको यथार्थ, यो संसारिक गतिविधिहरूको यथार्थ बुझिसकेपछि ए यो त यस्तै पो रहेछ त, ए मैले बुझ्नुपर्ने त यो पो रहेछ त भन्ने कुराहरू अलिकति सेन्स अफ रियलाइजेसन आउँछ। अनि त्यसपछि त्यो अनुरूप मान्छेले आफ्नो जीवनशैली अपनाउन खोज्यो र आहार विहारमा पनि अब त्यसपछि अलिकति सचेत आउँछ। न कि अब अहिलेको आधुनिक समाज कस्तो छ भने जे झिलिमिली देख्यो त्यो त खतरा होला भनेर जे पनि खाइदिने, जे पनि पिइदिने। विशेष रूपले अब यो अहिलेको यो के भने अब यो इन्टरटेनमेन्ट जगतमा अलिकति ठुला बडाहरूले मोज गर्ने भन्दा साथै रक्सी खाइदिने पर्ने, कुनै सेलिब्रेसनमा त रक्सी चाहिनै नै पर्ने भन्ने खालको जुन एउटा चलन चल्ती बसिएको छ, त्यसप्रति मान्छेहरू एकदमै आकर्षित भइराखेको छ, which is very wrong.
Celebration doesn't necessarily has to be dependent on alcohol or a cigarette or a very beautiful young lady along with you भन्ने त्यो यथार्थलाई, त्यो रियालिटीलाई अलि प्र्याक्टिकल वेमा मान्छेले जब रियलाइज गर्छ, ज्ञान गुणका कुराहरू अलि सिकिन्छ, अलिकति आध्यात्मिक चिन्तनतिर पनि अलिक सोच्न सकियो भने। अहिले के सोध्छ मोडर्न जमानाको मान्छेहरू, ह्या यो धर्म कर्म त भोलि बुढोपाखा हुँदाखेरि मात्र गर्ने चिज हो, अहिले त I'm too young for this, I'm gonna enjoy my life भन्दै आफ्नो एक त स्वास्थ्य बिगारिराखेको हुन्छ। But when you're young, your body is strong, you don't feel the immediate result of the damages immediate, but then your damagesहरूको परिणाम चाहिँ when you are slowly starts to age, then you feel it. What have I done wrong भनेर when you're young. So, and then lifestyle is really, really important. And life, in order to bring the right lifestyle, I think it's very important to become a little more spiritual and to develop a very wider perspective of towards life and its experiences, and try to look for some positive knowledges that make sense and bring meaning to your existence, actually.
So mental health क्राइसिसको जब हामी कुराकानी गर्दछौँ है, अहिले हेऱ्यौँ भने एकदमै young people are inflicted with this, I mean धेरै नै, I don't know what could be the reason है, धेरै अब रिजन्सहरू भनिन्छ होइन।
हजुर,
Do you think as a society we have failed to address this issue of mental health crisis?
यो कन्फ्लिक्ट भनेको चाहिँ अब युगौँ युगदेखि मानव समाजमा नभएको त होइन नि, होइन? But then the style of conflict is maybe has changed, होइन? अब त्यही हो, अब जब मान्छेले दुखेपछि दुखाइको एन्टिडोट, दुखाइ मेटाउनलाई एन्टिडोट खोज्छ, के उपाय खोज्छ नि, त्यतिखेर उपाय खोज्दाखेरिको सही उपाय पाए कि पाएन भन्ने कुरा हो, सही हेल्प खोज्न जान्यो कि जानेन भन्ने कुरा हो। अब कोहीले मन दुख्यो भन्दै रक्सी खाँदै हिँड्छ, I don't know if that is right, you be the judge to yourself. So मेरो दिल टुट्यो भन्दा रक्सी बेसरी खाँदै हिँड्यो, आफ्नो शरीर बिगार्यो, पकेटको पैसा पनि बिगार्यो, सिद्धियो, धन सम्पत्ति बिगार्यो, स्वास्थ्य बिगार्यो। त्यसको रिजल्ट के त? At the end more misery. So this is not gonna bring anything good. Okay, मन दुखिरहेछ भने मनलाई कसरी सम्हाल्ने, मनलाई कसरी चिन्ने, यो के कारणले दुखिरहेछ, त्यो कारण कतिको भ्यालुएबल छ छैन या रिजनेबल छ कि छैन भन्नेतिर एनालाइज गर्न जान्यो भने, या maybe someone who is more learned person yeah who is more experienced person, त्यो कुराहरू राख्ने ठाउँहरू अलिकति चिन्न थाल्यो भने, आफ्नो आफन्त या साथीहरूसँग त्यो कुरा राख्दा राम्ररी राख्यो भने maybe there is a way to make yourself feel lighter, होइन? मन हल्का पार्ने भन्ने हो नि। मन हल्का त रक्सीले पार्दैन त, मन त भोलि आएर झन् भारी हुन्छ, एकछिनलाई भुलिदिन्छ तर भोलि भारी बनाइदिन्छ। तर मन हल्का के हुन्छ, जब मनलाई बुझ्यो भने मात्र, मनलाई चिन्यो भने मात्र मन हल्का गराउन सकिन्छ। त्यसको क्यारेक्टरिस्टिक बुझ्न थाल्यो भने मात्र मान्छेले मन हल्का पार्न सक्छ। त्यसरी अब त्यो पार्नलाई, त्यो बुझ्नलाई चाहिँ अलिकति आध्यात्मिक चिन्तनतिर चाहिँ अलिकति ढल्किनु पर्छ।
जस्तो लाग्छ।
अब त्यो
तपाईँको म्युजिकल जर्नीको बारेमा कुराकानी गर्न पर्दाखेरि फुलको आँखामा फुले संसार गीतले तपाईँलाई हाउस होल्ड नेम बनायो है। फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडे संसार, के यो भनाइ अहिले सान्दर्भिक छ अहिलेको जमानामा?
यो त अब मेरो भनाइ होइन हजुर, यो त भगवान बुद्धको दर्शन हो, and it is the indisputable truth. उहाँको दर्शनलाई कसले नकार्न सक्छ ल भन्नुहोस् न। अब हाम्रो जुन नजरियाले हेऱ्यो त्यही खालको अनुभव त हामीले पाउने नै हो। अब त्यो कुरा कसैले प्रुभ गरेर सर्टिफाई पनि गर्नु पर्दैन, त्यो यथार्थ हो, ध्रुव सत्य भन्छ नि। मैले त्यही उहाँको दर्शनलाई नै एउटा सङ्गीतमय ढङ्गले प्रस्तुत पस्काएको मात्र हो। किनभने भगवान बुद्धको दर्शन उहाँको अनुयायी भएर आफू हिँड्दाखेरिको जुन मैले राहत आफ्नो दुःख पीडा या फ्रस्ट्रेसनहरूबाट, कन्फ्युजनहरूबाट जुन राहत पाएँ मैले, त्यसको आनन्दको अनुभूति मसँग प्रष्ट छ।
र त्यही चिज कसरी बाँडौँ भन्ने मात्र सोचबाट प्रेरित भएर यो गीतहरू गाउन थालेको मैले।
सो तपाईँको स्पिरिचुअल जर्नीमा म्युजिकले धेरै भूमिका निर्वाह गरेको छ, एकदम important.
असाध्यै, Very much, because अब सानैदेखि नाच्न गाउन असाध्यै रमाउने मान्छे हो, गीत असाध्यै सुन्थेँ पनि है। अब थाहा थिएन कि कुनै दिन म आफै नै एउटा यसरी गायिका भएर स्थापित हुन्छु भनेर। त्यही पनि अब I mean, I must have done some really good deeds in my past life. यो जुनीमा मैले गायकीको बाटोमा, सङ्गीतको बाटोमा म लाग्न पाएँ, and through which I am able to connect to so many peoples and their feelings. And I mean, according to what I hear from people is like उहाँहरूको त्यो मेरो गीत सङ्गीतबाट अनुभव गरेको प्रभावहरू मैले सुन्न पाउँदा म त साँच्ची नै आहा, म कति भाग्यमानी भनेर महसुस गर्छु।
Absolutely. We still remember your Coke Studio performance, right? In fact, I would like to say that A.R.
हजुर।
Rahman got this opportunity to perform with you, like, to utilize your talent and your, like, voice. I feel like, that was one, like, I mean, testimony to the world that music heals, actually.
I mean, music is a language itself towards healing. अब तपाईँले अघि भने जस्तो एआर रहमान is lucky भन्दाखेरि त्यो मैले भन्न मिल्दैन। In the contrary, I feel very grateful to him that he thought of collaborating with me, for such a beautiful creation of his, which was the theme itself of that song was mother.
Mother.
भन्दाखेरि mother भनेको मलाई सुरुमै सोध्नु भएको थियो, do you have any song that will talk about your mother or the describes about mother? भन्न साथै मलाई त आमा भन्न साथै करुणा याद आउँछ, आमाको करुणा। अब करुणा भन्दा साथै करुणा देवताको याद आउँछ होइन, कम्प्यासन बुद्ध। अनि उहाँको मन्त्र, सबैको मन मस्तिष्कमा करुणा जगाउने मन्त्र एउटै छ, ओम मणि पेमे हुँ। त्यही मैले गाइदिएको।
It was so pleasure talking with you.
हजुर।
अनि जाँदा जाँदै है, what is your message to the people watching you right now, to the Sikkim population?
Well, first of all, I'm very grateful है, सबै सिक्किमवासीहरूबाट धेरै माया मैले पाइराखेको छु, धेरै निम्तोहरू पाइराखेको छु। क्षमा पाउँ, अहिलेसम्म मैले त्यो समयको अनुकूलता नमिलेर मैले अहिले कार्यक्रम गर्न सकिराखेको छुइनँ। तर अब मलाई लाग्छ यो soon in the future I will be able to come and perform. मेरो गीत सङ्गीतहरू तपाईँ माझ म पस्काउँछु। एउटा आनन्दको सत्सङ्ग हामी पक्कै गरौँला। विशेष रूपले चाहिँ यसपालिलाई मैले जुन अनरेबल सिएम साहबबाट जुन माया र सम्मानको मैले अनुभव गरिराखेको छु, त्यसप्रति म साँच्चीकै I am very grateful and thank you and hope to see you soon back in Sikkim again. And thank you.
So जाँदा जाँदै, yes, we want to listen this famous Phulko Aakhama for our beloved audience.
ए हस् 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 हजुर हस् हस्, ओके, राइट। अब गीतमा युजली फुलको आँखा गीत मात्र सुन्दा त्यसको त्यो आलाप चाहिँ सुनिराखेको छैन होइन। आज चाहिँ म तपाईँलाई यो आलापबाट सुरुवात गर्छु। वैर भाव खराब हो, फाल्छु लडेर, बैरीलाई हेर्छु म माया गरेर, बैरीलाई हेर्छु म माया गरेर, मायालुको आँखामा मायै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
Oh my That was such a lovely experience talking with you.
Thank you.
I'm so delighted. Thank you so much, Ani. Thank you so much.
Thank you. Bye. Thank you.
सहयोगी आशिष गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।
Get all the credible news on the go. Download the Sikkim Chronicle app.